विष्णु तपाईँ ककस सुरु गर्न सक्नुहुन्छ। तपाईँको समय प्रारम्भ भएको छ।
जेसिस जोस र जाँगरले भरिएको युवाहरूको थलो, जेसिसले सिकाउँछ व्यक्तित्व, नेतृत्व अनि युवाहरूको भलो। धन्यवाद निर्वाचन आयुक्तज्यू, समय सूचकज्यू, उपस्थित हुनुभएका जेसिस, नन जेसिस, विभिन्न शाखाबाट आउनुभएका जेसिस मित्रहरू लगायत विभिन्न पदमा 2023 को लागि आफूलाई प्रत्याशीको रूपमा उभ्याउनुभएका मेरा समकक्षी, प्रतिस्पर्धी, मभन्दा माथिका साथीहरू र मभन्दा जुनियर सम्पूर्ण साथीहरूलाई पोखरा जेसिस वर्ष 2023 को अधिवेशनको सङ्घारमा हुँदै गइरहेको यस ककस कार्यक्रममा हार्दिक स्वागत एवं सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। म जेसिस शङ्कर पौडेल। जेसिस 2016मा प्रवेश गर्दै गर्दा व्यक्तित्व र नेतृत्व विकासको लागि यो एउटा युनिभर्सिटी हो भनेर म प्रवेश गरेँ। मैले एउटा मात्रै उद्देश्य लिएँ, जेसिस मैले अरूलाई दिने होइन, जेसिसबाट मैले लिनको लागि म आएको हो। जेसिस त्यो एउटा सागर हो, त्यो सागरमा मैले एउटा कचौरा लिएर जान्छु या मैले एउटा बाल्टी लिएर जान्छु। म त्यो बाल्टी लिनको लागि म यो जेसिसमा आएको हो। त्यसैले मैले सबैभन्दा पहिला सुरुमै साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले मबाट धेरै अपेक्षा नगर्नुहोस्, म तपाईँहरूबाट धेरै अपेक्षा गर्नको लागि म आएको हो। म जब खारिन्छु म बल्ल तपाईँहरूलाई दिन्छु। म यो जेसिसको यो मञ्चबाट निस्कँदै गर्दाखेरि तपाईँहरूबाट समग्रमा लिएका ती भावनाहरू, ती पोलिएका रागहरू लिएर म समाजमा जाँदै गर्दाखेरि बल्ल मैले समाजमा देखाउन सक्छु जेसिस भनेको यस्तो हो। म आफू उदाहरण भन्न चाहन्छु। म 2016मा साधारण सदस्यको रूपमा प्रवेश गरेँ, 2017मा साधारण सदस्यको रूपमा काम गरेँ। 2017मा साधारण सदस्यको रूपमा काम गर्दै गर्दा पोखरा जेसिसले दिएका करिब 5 भन्दा बढी कार्यक्रमहरूको उत्कृष्ट संयोजन गरेर उक्त वर्ष मलाई पोखरा जेसिसले बेस्ट न्यू मेम्बर अवार्डको रूपमा मलाई विभूषित पनि गरेको थियो। यो विभूषित गर्दै गर्दा म आफूले गर्व गरेँ, मैले पोखरा जेसिसबाट एक वर्षमा मैले जति अपेक्षा गरेको थिएँ त्योभन्दा बढी नै मैले लिएँ। किनकि मलाई पोखरा जेसिसले मसँग सँगसँगै आएका धेरै साथीहरूमध्ये त उत्कृष्ट मान्छे होस् है, तैँले उत्कृष्ट रूपमा तैँले सेवा डेलिभर गरेको छस् भनेर मलाई त्यो अवार्ड व्यक्त गर्नुभयो। त्यो अवार्डबाट म आफूलाई थप हौसला प्रदान भयो। म 2018मा पोखरा जेसिसको व्यक्तिगत विकास क्षेत्रको निर्देशकको रूपमा आएँ। 2018मा व्यक्तिगत विकास क्षेत्रको निर्देशकको रूपमा आउँदै गर्दा मैले के सिकेँ भने जेसिस तालिम र व्यक्तित्व विकास गर्ने एउटा मात्रै त्यस्तो संस्था हो। समाजमा जेसिसलाई सेवा गर्ने संस्थाको रूपमा बुझ्ने गरिन्छ, तर म आफै निखारिएर समाजमा जाँदै गर्दाखेरि मैले समाजलाई म आफै उदाहरण हुन सकेँ कि जेसिस समाजमा सेवा गर्ने संस्था होइन। म 2016मा जेसिसमा प्रवेश गर्ने बेलामा जस्तो रूपमा तपाईँहरूको समाजमा थिएँ, आज 2018मा तपाईँहरूले मलाई मूल्याङ्कन गर्दाखेरि जे फरक पाउनुभयो जेसिस त्यो हो। तपाईँहरूले मबाट सेवाको अपेक्षा नगर्नुहोस्। जेसिसमा आइसके पछाडि व्यक्तित्व र नेतृत्व विकासको लागि मात्रै हामी चाहिँ त्यहाँ ट्रेनिङहरू लिइरहेका हुन्छौँ र ती ट्रेनिङहरूको डेलिभर हामीले गर्छौँ भनेर म आफूलाई प्रस्तुत गरेँ। 2019मा फेरि म व्यक्तिगत विकास क्षेत्रको उपाध्यक्ष भएँ। व्यक्तिगत विकास क्षेत्रको उपाध्यक्ष हुँदै गर्दा निर्देशकमा रहेर काम गर्न नपाएका र उपाध्यक्षको अन्डरमा बसेर आफूले सिकेका ती सबै तालिमसँग सम्बन्धित सम्पूर्ण कार्यहरूलाई आफू व्यक्तिगत विकास क्षेत्रको उपाध्यक्ष हुँदै गर्दाखेरि त्यो तत्कालीन कार्यकारी उपाध्यक्ष र तत्कालीन अध्यक्षहरूका आफ्ना प्लान अफ एक्सनको तर्फबाट हामीले सबैभन्दा बढी तालिमहरूलाई नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी तालिममा अगाडि बढ्यौँ। त्यसै गरी 2020मा आएँ। 20मा मलाई पोखरा जेसिसले सहकोषाध्यक्षको जिम्मेवारी दियो। त्यतिखेर मेरो कोषाध्यक्ष प्रकाश घिमिरे हुनुहुन्थ्यो। उहाँसँग उत्कृष्ट समायोजन, उत्कृष्ट सहयोग र उत्कृष्ट कोअर्डिनेसन गरेर हामीले पोखरा जेसिसका नआउने साथीहरूलाई पनि, पोखरा जेसिसमा एज अ भोटर ब्याङ्कको रूपमा रहेका केही साथीहरूलाई पनि हामीले प्रश्न के पार्यौँ भने, साथीहरू यो एउटा युनिभर्सिटी हो, यसलाई हामीले गलत रूपमा प्रयोग गर्नु हुँदैन। तपाईँको एक वर्षको जुन 6000 रुपियाँ ड्युज तिर्ने हुन्छ, त्यो ड्युजले, त्यो 6000ले अर्को एउटा नेतृत्व लिन जाने व्यक्तिलाई त्यो बाधक नबनोस् भन्ने उद्देश्यले हामीले मेम्बरसिपलाई अलिकति क्वान्टिटी भन्दा पनि क्वालिटीतर्फ लानुपर्छ भन्ने तरिकाले हामी त्यो वर्ष काम गर्यौँ। 2021मा मलाई वृद्धि सभापतिको जिम्मेवारी दिनुभयो। हामीसँग धेरै साथीहरू आउनुभएको थियो। पोखरा जेसिसको एउटा मेम्बर हुनको लागि पोखरामा तछाड पछाड हुन्छ, तपाईँहरू सबैलाई थाहा छ। हामीले करिब करिब 55वटा फर्म वितरण गर्यौँ। तर ती फर्म वितरण गर्दै गर्दा हामीले ती सबैका डकुमेन्टेसन हेर्दै गर्दा हामी जम्मा 40 जनालाई मात्रै हामीले चाहिँ अस्थायी सदस्य दियौँ।
हामीसँग एउटा मापदण्ड थियो। पोखरा जेसिसमा आइसके पछाडि जेसिस हुनुको अर्थ र जेसिसको सार्थकता तपाईँहरूले बलि समाजमा छर्नुपर्छ। त्यो हुँदै गर्दा हामीले सबैलाई निखार्दै गर्दै गर्दा अन्तिममा हामीसँग थिग्रिएर जम्मा 4 जना सदस्य मात्रै पोखरा जेसिसको सदस्य हुनुभयो। हामीले एउटा उद्देश्य राख्यौँ, पोखरा जेसिसमा आइसके पछाडि तपाईँ निस्कँदै गर्दाखेरि एउटा उत्कृष्ट क्वालिटीको मेम्बर हुनुपर्छ, जेसिस भनेर तपाईँले बाहिर पहिचान दिन सक्नुपर्छ भन्ने तरिकाले जेसिसमा सदस्य मात्रै होइन, म जेसिसको सदस्य छु, म जेसिसमा जान्छु, जेसिसमा के सिक्छु त्यो मात्रै होइन, एउटा चाहिँ क्वालिटी सिकेर जानुहोस् भन्ने उद्देश्यले हामीले थोरै मेम्बरलाई मात्रै छिरायौँ। केही साथीहरू हामीसँग रिसाउनु भयो अथवा कसैले केही मिस प्रचार गर्नुभयो। 2022मा ती सबै अघिल्ला वर्षहरूको मूल्याङ्कन गरेर मलाई वर्ष 2022का अध्यक्षले थेम डिरेक्टरको जिम्मेवारी दिनुभयो, जुन जिम्मेवारी हिजो र आज बिहान मैले पुरा गरेँ। मैले यो भन्दै गर्दा मैले जेसिसमा पद मात्रै माग्ने होइन, मैले पद ओगट्ने मात्रै होइन, त्यो पदलाई मैले न्याय गर्न सक्छु कि सक्दैन त्यो मैले पनि मूल्याङ्कन गरेको छु। अब म 2023को लागि यहाँहरूसँग, यहाँहरूको अगाडि कार्यकारिणी उपाध्यक्षको पदको उम्मेदवारी आफूले प्रस्तुत गरेको छु। मैले धेरै कुरा गर्दिनँ, मेरो घन्टी पनि बजेको छ। मैले 3 देखि 4वटा काम मात्रै गर्छु। मेरो एउटा उद्देश्य सबैभन्दा धेरै तालिमहरू गर्ने, तालिम सङ्ख्यामा धेरै होइन, थोरै तालिम गर्ने, र त्यो तालिमबाट निस्किसके पछाडि त्यो व्यक्ति जसले तालिम लिएको छ ऊ पनि ट्रेनरको रूपमा अगाडि बढ्न सकोस्। हामीले वृक्षारोपण समाजमा गऱ्यौँ, तर कहिले फर्केर गएर हेऱ्यौँ त्यो मध्ये एउटा बिरुवा बाँच्यो कि मर्यो? म अब त्यो वृक्षारोपण गरेको फर्केर आउँदैन, अब त्यो वृक्षारोपण गरेको बिरुवालाई फेरि मलजल गर्न म जाँदैछु। यहाँ मिस पोखरा कुरा आयो। हामीले मिस पोखरा ठुलो भोल्युममा गर्छौँ भन्दैनौँ। मिस पोखरा एउटा पोखरा जेसिसको अभिन्न संस्था हो, अभिन्न प्रपर्टी हो। हामीले पहिल्यैदेखि एउटा उ गरेका, के अरे, एउटा प्लानिङ गरेका छौँ। मिस पोखराबाट अगाडि बढिसकेका ती प्रतिस्पर्धी साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई फेरि यहाँ ल्याएर अब तपाईँहरूले एउटा संस्था बनाउनुहोस्। पोखरा जेसिसबाट एउटा त्यो अपनत्व लिएर पोखरा जेसिसको नामबाट तपाईँहरूले मिस पोखराको कार्यक्रमलाई अगाडि बढाउनुहोस् भनेर हामीले भनेको।
जेसी शङ्कर कँडेलज्यू, यहाँको समय समाप्त।